युवाहरूले विदेशमा प्रधानमन्त्री भएर व्यवसायी गरेर धेरै नामहरू कमाएका छन्। अब विदेशतिर नजाऊ, हामी यहीँ पनि अहिलेको अवस्थामा पनि हेर्न सक्छौँ, हाम्रा ऊर्जावान युवा साथीहरू, युवा दाजुहरूले धेरै कामहरू गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले हाम्रो श्रद्धेय नेता, उहाँलाई पनि म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, मदन भण्डारी पनि उहाँ 39 वर्षको उमेरमा हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि युवाले केही गर्न सक्दैन भन्ने भाष्यलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। मैले यो किन जोडेँ भन्दाखेरि मैले पटक पटक भनेको कुरा एउटै हो, अहिलेको आवश्यकता भनेको युवा मात्र र अग्रज मात्र होइन, अग्रज सँगसँगै युवा हो। अग्रजको अनुभव र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ। त्यसलाई हामीले चिरेर अगाडि बढ्नै पर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। युट्युबको जमाना छ, फेसबुकको जमाना छ, हामीले राजनीतिमा आइराख्दाखेरि विशेष गरेर युवाले तथ्यमा बोल्नुपर्छ, तथ्यलाई आत्मसात गरेर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजभोलि के भइरहेछ भने यो पार्टीले त यस्तो गर्यो अरे नि, यो मान्छेले यस्तो गर्यो अरे नि भन्दै त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रामक कामले गर्दाखेरि हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ त्यो गन्तव्यमा ठुलो ठुलो खाडल बनाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो भ्रामक कुराहरूबाट पर बस्नुपर्छ, सामाजिक सद्भाव र एकतालाई कायम राख्नुपर्छ र एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। अँध्यारोमा हामी युवा भएको नाताले पनि अँध्यारोमा पनि उज्यालो खोज्न हाम्रो दायित्व हो। त्यही कारणले गर्दाखेरि त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। अर्को भाष्य भनेको के छ भने दुईटा अति भनेर मैले नाम दिएको छु। दुईटा अति भन्नाले के भने एउटा चाहिँ बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ, र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लायो भने खाडलमा हाल्छन् भन्ने यो दुईटा भाष्य। यो दुईटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ। हामी युवा विचारले हुन्छौँ, हामी युवा अध्ययनले हुन्छौँ, हामी युवा पहल कदमीले हुन्छौँ र हामी युवा सक्रियताले गर्दाखेरि हुन्छौँ। अझ राम्रोसँग भन्ने हो भने हामी युवा ऊर्जाले हुन्छौँ, उद्देश्यले हुन्छौँ र सिर्जनाले हामी युवा हुन्छौँ। त्यही कारणले गर्दाखेरि भन्ने गरिन्छ नि, age is just a number, उमेर भनेको एउटा अङ्क मात्र हो। त्यसलाई फेरि हाम्रा धेरै अग्रजहरूले पुष्टि गरिसक्नु भएको छ। अब त्यसमा आज यहाँ हामी समक्ष अहिले उपस्थित हुनु त हुन्न, तर उहाँलाई सम्झँदै मैले एउटा कुरा राख्न चाहेँ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, उहाँको खटाइ हेर्दा, उहाँको अध्ययन, उहाँको विचार, उहाँको पहल कदमी, उहाँको सक्रियता हेर्दा हामीभन्दा धेरै युवा मैले उहाँलाई देख्छु। त्यही कारणले गर्दाखेरि राजनीति र युवालाई जोडेर हामीले बुझ्नु पर्दाखेरि युवाको मानक भनेको निरन्तर अभ्यास, निरन्तर सक्रियता, निरन्तर अध्ययन र निरन्तर पहल कदमीले हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो विचार हो। अर्को कुरा भन्दा हाम्रो युवाले राजनीतिसँग जोडिँदाखेरि र देशको विकाससँग जोडिँदाखेरि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ।
मैले सकिनँ भनेर छोड्नुभयो भने यो देश 15 वर्ष तलबितल हुन्छ। कमरेड प्रचण्डहरूले उहाँहरूले सकिन भन्नुभयो भने यो देश 5-7 वर्ष तलबितल होला। त्यस्तै यो देशका मूर्धन्य कयौँ नेताहरूले सकिन भन्नुभयो भने, अल्छी गर्नुभयो भने यो देश 2-4 वर्ष बिग्रिला। तर यो देशका युवाहरू अल्छी गरे भने, यी देशका युवाहरूले देशका बारेमा सोचेनन् भने यो देश 2-4 वर्ष मात्र बिग्रिने होइन, यो देश पचासौँ वर्ष बिग्रिनेवाला छ। हामी सांसदहरूको महत्त्वपूर्ण समय, सिङ्गो देशको महत्त्वपूर्ण समय, नेपाली जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित स्थापित संस्था संसद लामो समयदेखि जनताको मुद्दामा बहस गर्ने थलो बन्न सकेन।
लोकतन्त्रको मसिया ठान्ने, संसदीय राजनीतिको निकै लामो अनुभव छ भनेर दाबी राख्ने नेपाली काङ्ग्रेसको लगातारको संसदभित्रको अवरोधले गर्दा यो खालको गतिरोध आएको यहाँहरू सबैलाई थाहा नै छ। नेपाली काङ्ग्रेसको अरू कुनै उद्देश्य यसमा छैन। देशभरका सहकारीहरूमा 32,000 भन्दा बढी सहकारी छन्। झन्डै 22,000 सहकारीहरूले वित्तीय कारोबार गर्छन्। 1000-1200 कतिपय सहकारीहरूमा समस्या छन्। सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको व्यथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ। यसको पक्षमा एमाले छ। तर एक दुईवटा सहकारीमा मात्रै छानबिन गर्ने उद्देश्य राखेर जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने, प्रकारान्तरमा यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने हेतीमा यति बेला नेपाली काङ्ग्रेस लागेको छ। यो दुःखद कुरा हो। हामीले यहीँनिर आग्रह गरिरहेका छौँ, सहकारीका समस्या समाधान गरौँ, बृहत बलियो छानबिन समिति बनाएर जान सकिन्छ। तर नेपाली काङ्ग्रेसले आजको दिनमा संसदबाट उठाएको सहकारीको विषय भनेको फौजदारी कानुन आकर्षित हुने विषयहरू हुन्। फौजदारी कानुन आकर्षित हुने विषयको अनुसन्धान अधिकारी सांसदहरू बन्न सक्छ कि सक्दैन? सक्दैन। त्यसकारण उच्चस्तरीय राज्यको तहबाट बलियो न्यायिक समिति बनाएर जान काङ्ग्रेस तयार छैन। संसदीय समितिको नामबाट संसदभित्र अराजकता निर्माण गरिरहने, संसदीय समितिको नामबाट फेरि पनि संसदमा अनेकौँ ढङ्गबाट गतिरोध कायम गरिराख्ने र सांसद सांसद बीचको अन्तर्विरोध कायम गरिराख्ने र सांसदहरू संलग्न भएको समितिले पनि केही गर्न सकेन भन्ने भाष्य स्थापित गरेर संसद नै अयोग्य रहेछ, अक्षम रहेछ भन्ने तहमा पुर्याउने प्रयत्न आज नेपाली काङ्ग्रेसको यो प्रकारको कमजोर हरकतबाट भइरहेको छ। सारमा भन्दा एउटै कारण, गुलियो चास्नीमा फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने काङ्ग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो। आज संसद अगाडि बढ्न सकेन। सारमा यही काङ्ग्रेसको उद्देश्य भनेको राजनीतिक पूर्वाग्रह प्रेरित छ, मुलुकको समस्यालाई समाधान गर्ने दिशातर्फबाट होइन। हामी आज पनि प्रयत्न गरिरहेका छौँ। सम्मान्य सभामुखज्यूले अहिले भर्खर पनि प्रयत्न गरिरहनु भएको छ। काङ्ग्रेस समस्याको समाधानको लागि होइन, समस्यालाई गाँठो पार्ने नीति तथा कार्यक्रम जस्तो देशको महत्त्वपूर्ण विषय, देशको भविष्यसँग जोडिएको विषय, जनताका मुद्दा र विकास, समृद्धि, सुशासन र सामाजिक न्यायसँग जोडिएको विषयलाई छलफल हुन नदिने यस तरिकाबाट अगाडि बढ्यो। जेठ 15 गते संविधान बमोजिम हामीले बजेट घोषणा गर्नुपर्छ। हामी जनमुखी बजेट ल्याउने तयारीमा यो सरकार छ। देशका आजका अर्थतन्त्रका चुनौतीहरूलाई समाधान दिन सकिने एउटा सङ्कल्प, प्रतिबद्धता र एउटा सङ्केत गरेर यस प्रकारको बजेट ल्याउने प्रयत्नमा सरकार लागिरहेको छ। तर संसदबाट कुनै पनि हालतमा बजेट ल्याउन नदिने, नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिने, यसको उद्देश्य के हो भने देशलाई फेरि बर्बादीतर्फ, देशलाई फेरि अस्थिरतातर्फ लाने प्रयत्नको फेरि पनि प्रायोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने, राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन। तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली काङ्ग्रेसका एकजना नेता, जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचित गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटै कारण हो, नेकपा एमाले एकल बहुमतमा सरकार बनाउने ताकत नगर्दाको यो परिणाम हो। अब मिसन 84, अब 84मा एमाले एकल बहुमतको सरकार निर्माण गरेर यो मुलुकका तमाम चुनौतीहरूलाई समाधान गर्दै विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभारलाई पुरा गर्ने, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षालाई सम्पन्न गर्ने, पुरा गर्ने त्यो दायित्व हामीले पुरा गर्नुपर्छ। त्यसकारण आजको संसद र आजको सरकार जसरी हामी हेरिरहेका छौँ, केही असहजताहरू छ। सरकारप्रति पनि कहिलेकाहीँ मान्छेहरूले आशंका गर्छन्, सरकारभित्रैका दलहरूले पनि कतिपय बेला विभिन्न खालका प्रस्तुतिहरू देखाइरहेका कारणले गर्दा समस्या पो हुन्छ कि भन्ने पनि संशय छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीलाई पनि थाहा छ यो सरकारबाट हामी धेरै राम्रो काम कति गर्न सक्छौँ थाहा छैन, तर बिग्रिन देशलाई बिग्रिने पथमा जानबाट रोक्ने काम एमाले यो सरकारभित्र बसेर गर्छ। हामीलाई राम्रोसँग थाहा छ यो सरकार आम जनताका बिचमा एउटा राजनीतिक एजेन्डा प्रस्तुत गरेर सैद्धान्तिक, कार्यक्रमिक र नीतिगत एजेन्डा मिलेर, सैद्धान्तिक र राजनीतिक मान्यता मिलेर त्यसको जगबाट यो सरकार बनेको होइन। यो सरकार संसदभित्रको आजको गणितको यथार्थता जे हो त्यसको जगमा निर्मित भएको हो र यो सरकारलाई बलियो बनाएर, सरकार बलियो बनाएर जाने नेकपा एमाले पनि प्रतिबद्धता व्यक्त गरेको छ। 7 बुँदे कमिटमेन्टमा हस्ताक्षर गरेको छ। सरकार यसै गरी चलाउने, समृद्ध बनाएर बलियो बनाएर जाने जब हामीले सङ्कल्प गरेका छौँ भने एमाले आफूले सङ्कल्प गरेको, आफूले प्रतिबद्धता व्यक्त गरेको चिजबाट कहिले पनि पछि हट्दैन। जे सङ्कल्प गरेको छ यो सङ्कल्प बमोजिम यो सरकारलाई बलियो बनाएर लाने, यो सरकारलाई ढाल्नका लागि अनेकौँ खेतीपातीहरू चलिरहेको छ।
र त्यो अघि आउने मात्र होइन, अघि आएकाहरूलाई प्रोत्साहन दिनुपर्छ र नआएकाहरूलाई पनि आउनुपर्छ भनेर घचघच्याउनुपर्छ। त्यो वातावरण सबै लिडर्सहरूले दिनुपर्छ जस्तो मलाई लाग्छ। जब युवालाई हामीले प्रोत्साहन दिन्छौँ अनि तब मात्र हरेक क्षेत्रमा विकास हुन सक्छ। थुप्रै क्षेत्रहरूमा युवाको भूमिका यसो हेर्ने हो भने सरसर्ती हेर्दाखेरि पनि हामी सबैजना मोबाइल, फेसबुक चलाउँछौँ, यहाँ नचलाउने सायद कोही पनि हुनुहुन्न होला। फेसबुक आफैमा को-फाउन्ड गर्दाखेरि मार्क जुकरबर्ग जम्मा 19 वर्षको हुनुहुन्थ्यो। जम्मा 19 वर्षको व्यक्तिले यी संसारभरिले चलाउने र संसारभरलाई चलाउने पनि फेसबुक बनाउन सक्छ भने के कुरामा चाहिँ युवा अघि बढ्न सक्दैन होला त? मेरी क्युरी, यहाँहरू साइन्सको विद्यार्थी हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि चिन्नुहुन्छ। मेरी क्युरी आफैमा आफ्नो थर्टिजमा उहाँले चाहिँ फर्स्ट नोबल प्राइज पाउनु भएको थियो।
र उहाँले नोबेल प्राइज फिजिक्समा पाउनु हुँदाखेरि आफू मिड थर्टिजतिर हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिलो महिला पनि हो जसले नोबेल प्राइज पाउनुभयो। त्यति मात्र होइन, उहाँ मात्र साइन्टिस्ट हो जसले चाहिँ त्यो समयमा दुई दुईवटा नोबेल प्राइज पनि पाउन सफल हुनुभयो। सायद भर्खरै 30 वर्षको उमेरको मान्छे, 30, 32, 35 वर्षको उमेरको मान्छे अघि नबढ अहिले बेला भएको छैन भनेको भए त्यो इनोभेसन कहिले पनि आउँदैन थियो होला। त्यो कारणले गर्दाखेरि age is just a number. हामीलाई परिपक्व बनाउने भनेको चाहिँ कति अध्ययनशील छौँ त्यसले परिपक्व बनाउँछ। हामीले युवा अघि सर्नुपर्छ, युवा अघि बढ्नुपर्छ, युवा शक्ति आजको आवश्यकता भनिरहँदा हामीले बिर्सनै नहुने कुरा, हामी युवाहरू उमेरले मात्र युवा भएर हुँदैन, हाम्रो सोचले पनि युवा हुनुपर्छ, विचारले पनि युवा हुनुपर्छ र अर्को कुरा चाहिँ जुझारुपनमा पनि युवा हुनुपर्छ। पढ्न बेलामा अल्छी लाग्ने, पढ्दै नगर्ने, अहिले के भइरहेको छ समाजमा बुझ्दै नबुझ्ने, अनि म चाहिँ युवा हुँ भन्यो भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले आज सम्पूर्ण साथीहरूलाई हामी एकाडेमिक क्वालिफिकेसन, शैक्षिक रूपमा अघि बढ्नुपर्छ र त्यो सँगसँगै स्वाध्ययन गर्ने चाहिँ बानी बसाल्नै पर्छ। सेल्फ स्टडी चाहिँ कम्पलसरी हो जस्तो लाग्छ। मैले पर्सनली पार्टी अध्यक्षज्यूबाट सिकेको कुरा पनि त्यो हो जस्तो लाग्छ। समय भयो कि पढिहाल्नुपर्छ। जबसम्म हामी अपडेटेड हुन सक्दैनौँ तबसम्म हामीले उमेरले युवा भनिरहँदाखेरि विचारले कहीँ पनि पुग्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पढ्नमा कहिले पनि म यो ठाउँमा पुगिसकेँ, यो पोजिसनमा पुगिसकेँ, अब सक्यो भन्न चाहिँ हुँदैन जस्तो लाग्छ। र कुर्सी पाउने बित्तिकै सर्वज्ञाता हुने, कुर्सीको सर्वज्ञाता हुने जुन मेन्टालिटी छ त्यो कम्तीमा पनि हामी युवाहरूमा हुनु हुँदैन। सिक्ने सिकाउने भनेको निरन्तर प्रक्रिया हो। त्यो प्रक्रियामा अघि बढ्नको लागि पनि हामीले पढाइलाई भने पक्कै पनि अघि बढाउनुपर्छ र त्यसपछि मात्र एमालेको सम्पूर्ण क्याडरहरू, एमालेको युथहरू कस्तो फरक छ भन्ने देखाउनको लागि पनि सबैभन्दा बलियो जग भनेको पढाइ नै हो, शिक्षा नै हो र त्यो एकाडेमिक क्वालिफिकेसनबाट पनि हुनसक्छ, सेल्फ स्टडीबाट पनि हुनसक्छ। एमालेको युवाहरू सडकमा एकदमै धेरै जुलुस जानलाई मात्र होइन, चाहिने समयमा देशलाई आवश्यकता पर्दा बौद्धिक रूपमा पनि दिशानिर्देश गर्न सक्छ भन्ने खालको उदाहरण तपाईँ हामी सबैजना हुनुपर्छ। समाजमा चाहेको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण सम्भव छ, त्यसको लागि हामी सबैजना जिम्मेवारी हुन जरुरी छ। हामी पोलिटिकल क्याडर हुँदाखेरि एउटा राम्रो र सँगसँगै बलियो पक्ष भनेको स्कुलिङ हुन्छ, एउटा स्ट्रक्चरमा बस्न सिकाइएको हुन्छ, अनुशासनलाई पालना गर्न सिकिएको हुन्छ। त्यो सँगसँगै केही कुरा चाहिँ पपुलिजमबाट पनि हामीले सिक्नुपर्छ है। समय अनुसार हामीले अब पहिले पहिले जस्तो घर घरमा जाने, टोल टोलमा जाने, भेला गर्ने समय छैन। अहिले सबैको हात हातमा मोबाइल छ। मोबाइलको प्रयोग गर्न, उपयोग गर्न, सदुपयोग गर्न पनि हामी सबैजना सक्षम हुनुपर्छ। अनि बल्ल राम्रो मान्छे सही ठाउँमा पुग्न सक्छ, सही विचारले बाटो पाउन सक्छ, अनि बल्ल पार्टीको जिम्मेवारी वहन गरेर पार्टीको एजेन्डालाई अघि सार्न सक्छ। त्यसमा पनि हामी चुक्न हुँदैन, त्यसमा पनि हामी अघि बढ्नै पर्छ। र पार्टीको कार्यकर्ता हामीले कुरा गरिरहेका हुन्छौँ, अहिलेको समयको माग यहाँहरू युवा कार्यकर्ताको माग रहेको छ। तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज नन पोलिटिकल साथीहरू पनि हुनुहुन्छ होला, सबैजनालाई एउटा विनम्र अनुरोध चाहिँ के छ भने आफू जुन सिद्धान्तमा विश्वास गर्नुहुन्छ त्यो सिद्धान्तलाई फलो गर्नुहोस्। त्यो सिद्धान्त फलो गरिरहँदाखेरि के ठिक के बेठिक भनेर स्वविवेक प्रयोग गरौँ। हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्ने युवा बनौँ। हामी कसैले मिसगाइड गरिरहेको छ भने यो बेठिक हो भनेर तर्कपूर्वक राख्न सक्ने युवा बनौँ। हामी सबैजनाको अहिलेको समयमा देशलाई सबैभन्दा ठुलो चाहिएको भनेको युवा विचार, युवा शक्ति र सँगसँगै नेपालीहरू, युवाहरू देशैमा बसेर काम गर्न सक्छ, देश बनाउन सक्छ भन्ने उदाहरण अहिले चाहिएको छ।
त्यसको लागि हामी सबैजना जुन जुन क्षेत्रमा छौँ त्यही क्षेत्रबाट अघि बढौँ, त्यही क्षेत्रबाट नमुना बनौँ। मलाई मेरो आमाले भन्नुभएको कुरा एकदमै याद हुन्छ। म आफू पनि विभिन्न ब्याकग्राउन्डबाट आएको हो। 2011मा मिस नेवा जितेँ, त्यसपछि विभिन्न कल्चरल हेरिटेज एडभोकेसी गर्ने क्याम्पेन गरेँ, विभिन्न क्षेत्रमा शिक्षाको क्षेत्रमा काम गरेँ, श्रमको क्षेत्रमा काम गरेँ। यो सबै फरक फरक क्षेत्रमा काम गर्दाखेरि मेरो आमाले भन्नुभएको कुरा चाहिँ मैले जहिले मननमा राखेँ। आज युवाहरू धेरै हुनुभएको भएर सायद यहाँहरूलाई पनि कुनै बेलामा काम लाग्न सक्छ। हामी जे बने पनि हुन्छ जीवनमा। यो टाइम भनेको अलिअलि आइडेन्टिटी क्राइसिस हुने टाइम पनि हो। यो बनाउँ जस्तो लाग्छ, पोलिटिकल लिडर देख्यो भने पोलिटिकल लिडर बनाउँ जस्तो लाग्छ, राम्रो टिचर भेट्यो भने टिचर बनाउँ जस्तो लाग्छ, अलि राम्रो डक्टर देख्यो भने डक्टर बनाउँ जस्तो लाग्छ, अलि राम्रो पत्रकार देख्यो भने पत्रकार पो बनाउँ कि क्या हो जस्तो लाग्छ, अलि राम्रो गीत गाउने मान्छे देख्यो भने म नि गीत गाउने नै बनाउँ कि क्या हो जस्तो लाग्छ। जे देख्यो त्यही बन्ने अलिअलि आइडेन्टिटी क्राइसिस, म को हुँ भनेर प्रश्न गर्ने समय हो। र यो समयमा सायद यो टिप्स चाहिँ यहाँहरूलाई पनि काम लाग्न सक्छ। मेरो आमाले भन्नुहुन्छ, जे बने नि हुन्छ, जे बने नि हुन्छ, तर जुन क्षेत्रमा हात हाल्छौ त्यो क्षेत्रमा चाहिँ मान्छेले यसो औँलामा गन्न सक्ने व्यक्ति चाहिँ बन्नु है भन्नुहुन्छ। तपाईँहरू सबैजनालाई पनि यो टिप्स काम लाग्न सक्छ। जे बन्दा नि हुन्छ जीवनमा, तर यो पाँचवटा औँलामा बन्न सक्ने त्यो पोजिसन हाँक्ने गरी चाहिँ यहाँहरू सबैजना बन्नुहोस् भन्ने पनि कामना गर्दछु। काठमाडौँ महानगरपालिकामा अहिले आफू उपप्रमुखको रूपमा आइसकेपछि आफ्ना घोषणापत्र आफूले ठाउँ ठाउँ, घर घरमा, परिवार परिवार, व्यक्ति व्यक्तिसँग जुन बाचा गरेर आएका थियौँ र त्यो बाचा पुरा गर्नका लागि घोषणापत्र अनुरूप कामहरू गरिरहेको छु। शिक्षाको क्षेत्रमा सिपसँग जोड्ने आयामिक कामहरू गरिरहेका छौँ। त्यति मात्र होइन, अहिले टुडी खेलमा श्रम मेला भइरहेको छ, सिप मेला भइरहेको छ र त्यो सिप मेलामा 2081 जनालाई हामीले तालिम, निःशुल्क तालिम दिने जुन उद्देश्य लियौँ, यहाँहरूलाई थाहा होला या नहोला, लगभग 70,000 जनाले निवेदन भर्नुभएको छ। यो खुसीको पनि कुरा हो। महानगरपालिकाले हामीले गरेको काम, श्रमसँग जोड्न खोजिएको काममा यति धेरै सहभागिता भइरहेको छ। अर्को दुःखको कुरा पनि हो, काठमाडौँमा मात्र एउटा लोकल गभर्मेन्टले आवेदन खोल्दाखेरि 70,000 जना त्यो सिप मेलामा सहभागी हुन खोज्नुहुन्छको अर्थ यति धेरै बेरोजगार हुनुहुन्छ हाम्रो बजारमा। अब पार्टीले पनि यस्ता खालका कुराहरूमा हामीले ध्यान दिनुपर्छ, रोजगारीसँग जोड्दै लग्नुपर्छ। सक्छौँ भने उद्यमी बनौँ, अरूलाई पनि काम दिलाउँ, होइन भने आफू अरूको ठाउँमा क्षेत्रमा काम गर्दैछौँ भने पनि यस्ता नमुना काम गरौँ जसले गर्दा अरूको लागि पनि बाटो खुलोस्। त्यो पनि यहाँलाई अनुरोध गर्दछु। महानगरपालिकाबाट थुप्रै कामहरू अहिले आफू उपप्रमुखको हैसियतले हाँकिरहेका थुप्रै कामहरू छन्। आज ती कुरा गर्न थाले भने यो विचार गोष्ठीभन्दा बरु अरू अरू कार्यक्रम जस्तो हुन सक्छ। त्यही भएर धेरै मैले यो चर्चा गर्न खोजिनँ। यति मात्र भने यहाँहरू सबैजनालाई सपना देख्नमा एक रत्ती पनि कन्जुसाइ नगरौँ, सपना देखौँ। सपना देखेर मात्र हुँदैन, सपना पुरा गर्नलाई आँट पनि चाहिन्छ। आँट पनि हामी सबैले मनैबाट, हृदयबाट, जसले सक्दैन भने पनि, जसले हुँदैन भने नि, जसले गाली गरे पनि म चाहिँ अडिग भएर सपना पुरा गर्न सक्छु भन्ने त्यो आँट पनि हामीले सदैव कायम गर्न सकौँ। र त्यो आँट अनुरूप सपना छ, आँट छ, काम गरेन भने केही अर्थ हुँदैन। सपना सँगसँगै सपना पुरा गर्ने आँट र त्यो आँटलाई पुरा गर्ने काम गर्नको लागि चाहिँ हामी सदैव लागौँ।